220 को सिसीको पल्सर लिएर आउनुहुन्छ, हाताभरि औँठी छ, गलामा लेडिजहरूको सिक्री छ, त्यस्ता व्यक्तिहरू आउनु भएको थियो। अहिले खान पाएनौँ, हाम्रो अवस्था गयो गुज्री भइसकेको छ, हामी ज्यामी काम गर्ने मान्छे हौँ भन्नुभयो। त्यस पछाडि रहेको यसको कसैको अवस्था चाहिँ नाजुक छ, खानै पाउनु भएको छैन, चुलै बलेन भने म वडाध्यक्ष मेरो मोबाइल नम्बर चाहिँ दिँदा हुन्छ या मेरो सदस्यहरूको नम्बर कसैको दिँदा हुन्छ। हामी उहाँहरूलाई चाहिँ यो वडामा कोही त्यस्तो व्यक्ति हुनुहुन्छ भने हामी उहाँहरूलाई चाहिँ भोके पर्न दिने छैनौँ। त्यो हामी व्यक्तिगत रूपमा पनि हामी गर्छौँ, राज्यको मात्रै मुख ताक्दैनौँ कि।
नमस्कार, दर्पण दैनिक हेरेर आउनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। यतिखेर विश्वव्यापी रूपमा कोरोना भाइरस अथवा कोभिड-19ले विश्वमा एक प्रकारको तहल्का मचाइरहेको छ। यसको कारण चाइनाको वुहानबाट फैलिए पनि यहाँ अहिले नेपाल पनि योबाट टाढा रहन सकेको छैन। नेपालमा सरकारी गैर सरकारी विभिन्न संस्थाहरूले आफआफ्नो तौरबाट यसको रोकथामका लागि विभिन्न प्रक्रियाहरूद्वारा अभ्यास गरिरहेका छन्। यसै सन्दर्भमा आज हामी बुढानिलकण्ठ स्थित वडा नम्बर 4 मा आइपुगेका छौँ र आम दर्शकलाई वडा नम्बर 4 ले कोरोना भाइरस विरुद्ध के कस्तो कार्यहरू गरिरहेको छ, राहत वितरण लगायत समस्या चुनौती लगायतका विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। यहाँ हुनुहुन्छ वडा नम्बर 4 मा वडाध्यक्ष राजु खड्का, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले कोभिड-19ले विश्वव्यापी रूपमा नै एक प्रकारको तहल्का मचाइरहेको छ। सर्वप्रथम यहाँको वडाले के कसरी यसलाई रोकथामका उपायहरू के के कस्तो उपायहरू अपनाइरहेको छ?
धन्यवाद। यो कोभिडको लागि चाहिँ हामीले हाम्रो वडालाई चाहिँ लगभग सबै ठाउँमा स्वयंसेवक खटाएर चाहिँ हामीले वडा सिल गरेका छौँ। कुनै पनि नयाँ मान्छे आउन साथ हामी तिनको चाहिँ फलो गर्छौँ र डाटा राख्ने काम हामीले गरिरहेका छौँ। र कुनै पनि मान्छे विदेशबाट आएको छैन, उहाँको चाहिँ कुन घरमा बस्नु भएको छ र उहाँको घर कुन हो, सबैको रेकर्ड लिएर हामीले नगरपालिकाबाट हाम्रो चाहिँ डक्टरहरू आएर उहाँको निगरानीमा डक्टरहरूसहित आएर उहाँको चेक गऱ्यौँ र उहाँको चाहिँ प्रत्येक दिन हामीले चाहिँ उहाँको चाहिँ त्यो ज्वरो के के लिनुपर्ने हो त्यो up to day to day चाहिँ हामीले रिपोर्ट लिएर चाहिँ राखिरहेका छौँ। र त्यो अनुसार उहाँहरूको जति पनि विदेशीहरू आउनुभएको थियो उहाँहरूको चाहिँ सबैको रिपोर्ट चाहिँ नेगेटिभ छ। अस्ति हामीले पछिल्लो समयमा उहाँहरूको RDT पनि टेस्ट गऱ्यौँ, नेगेटिभ छ सबैको।
यहाँ विदेशबाट आउनेको त त्यसो रह्यो, अब यहाँबाट बाहिरिने पनि त होलान् होइन, उहाँहरूलाई चाहिँ के कस्तो प्रबन्ध गर्नुभएको छ?
बाहिर जो यहाँ यो वडाभित्र बस्ने या नगरपालिकाभरि जो बस्नुहुन्छ बाहिर जिल्लावासीहरू, उहाँहरूको लागि हामीले अहिले तत्काल चाहिँ हामीले डाटा सङ्कलन लिएर कोही व्यक्ति यहाँबाट म फलाना ठाउँमा जान्छु, यो साधन छैन भन्ने हिसाबले नगरपालिकाले चाहिँ सबको डाटा लिएर उहाँहरूलाई आफ्नो जिल्ला पठाउने काम चाहिँ हामीले सुरु गरेका छौँ। र कोही व्यक्तिहरू चाहिँ हाम्रो आफ्नै साधन छ भने भन्नुहुन्छ उहाँहरूले, हामीले चाहिँ उहाँहरूलाई चाहिँ वडाकोबाट चाहिँ आवत जावत गर्नको लागि यदि कोही पुऱ्याएर फर्केर आउँछ भने उहाँहरूलाई आवत जावत भनेर सिफारिस गरेका छौँ भने जाने मात्र छैन, उहाँहरूलाई चाहिँ जान दिनु र काहीँ पनि चाहिँ रोकटोक नगरिदिनु भन्न सबैलाई अनुरोध गरिन्छ भनेर सिफारिसहित चाहिँ पठाइरहेका छौँ।
ती जाने व्यक्तिहरूले सम्बन्धित ठाउँमा पुगिसकेपछि त्यहाँको पालिकाहरूमा चाहिँ उहाँले क्वारेन्टाइनमा बस्नुपर्छ कि पर्दैन, त्यस्तो अवस्था के छ?
एकदमै त्यो त अब पर्छ नै, किन भन्दा सबै ठाउँमा चाहिँ यो अवस्थाले गर्दा सबै ठाउँमा बस्नुपर्ने अवस्था हामीले भनेर पठाएका छौँ। तपाईँहरू चाहिँ त्यहाँको स्थानीय सरकारले भनेको कानुन या केन्द्र सरकारले तोकेको कानुनहरूमा रहेर तपाईँ त्यहाँ बस्नु भने हामीले भनेकै छौँ।
त्यहाँको स्थानीय सरकारले तोकेको कानुनमा रहेर चाहिँ बस्नुहोस् भन्नुभएको छ। सँगसँगै अहिले अब सबभन्दा यसको कोरोना भाइरसको बच्ने उपाय भनेको लकडाउन नै प्रभावकारी देखिएको छ अहिलेसम्म। यद्यपि यो रोगलाई नियन्त्रण गर्नको लागि कुनै पनि औषधि नबनिसकेको अवस्थामा वडा नम्बर 4 मा लकडाउनको अवस्था कस्तो छ?
यहाँ त छ एकदमै यहाँको नागरिकले सबैले सहयोग गर्नुभएको छ वडाको लागि, किन भन्दा हामीले चाहिँ बिहान बेलुकै हाम्रा स्वयंसेवक खटाइरहेका छौँ र माइकिङ पनि हामीले गरिरहेका छौँ र यहाँका नागरिकहरू अत्यावश्यक काम बाहेक चाहिँ बाहिर निस्किनु भएको छैन। उहाँहरूले वडालाई पनि सहयोग गर्नुभएको छ र नेपाल सरकारको कानुनलाई पनि उहाँहरूले मान्नुभएको छ।
अब वडा नम्बर 4 अलिकति व्यस्त सहर पनि होइन, त्यस कारणले गर्दाखेरि यहाँ त अलिकति खेतीयोग्य जमिनहरू पनि धेरै छन्। त्यस कारणले गर्दाखेरि उहाँहरू किसानहरूलाई चाहिँ तपाईँहरूले लकडाउनलाई पालना गर्दै उहाँहरूको कामहरू अगाडि बढाउन केही त्यस्ता सल्लाह सुझावहरू दिनुभएको छ?
अब अहिले चाहिँ खेतीयोग्य जमिन केही छ यो वडामा र अहिले चाहिँ गहुँ पाक्ने पनि बेला भएको छैन। गहुँ अहिले चाहिँ अब पाक्नलाई अझै यसको अन्तिमतिर या जेठको पहिलो हप्तातिर गहुँ काट्ने बेला हुन्छ। त्यतिखेरसम्म अब हेरौँ राज्यको के हुन्छ। अब यो अवस्था रह्यो भने काठमाडौँको अवस्था के हुन्छ, केन्द्र सरकारले के गर्छ, मलाई लाग्छ केही खुकुलो गर्ला जस्तो पनि लाग्छ। किन भन्दा हामी चाहिँ एक महिना भइसक्यो लकडाउनमा बसेको। मेरो व्यक्तिगत कुरा देखिनु भए केही व्यक्तिलाई त्यस्तो देखिनुपर्ने पनि अवस्था थियो एक महिनाभित्रमा। र पनि अब यसको अन्तिमसम्म चाहिँ या पहिलो हप्ताको जेठको पहिलो हप्ता गहुँ काट्ने भएर यदि लकडाउन राज्यले लकडाउनै गर्यो भने उहाँहरूलाई चाहिँ आफ्नो एउटा दूरी मेन्टेन गरेर चाहिँ काम गर्नलाई चाहिँ गर्नुपर्छ। किन भन्दा खेती नगरे त उपाय छैन बाँच्ने होइन, त्यो चाहिँ हामी गर्छौँ। र अहिले गहुँ अहिले चाहिँ आलु खन्ने काम भएको छ, मैले हेर्छु यसो घुम्छु आलु खनिरहेछ। उहाँहरूले आलु खन्दा पनि यहाँको चाहिँ सबै नागरिक सचेत भएको हुनाले उहाँहरूले आफ्नो डिस्टेन्स मेन्टेन गरेर आफ्नो काम गरिरहनु भएको छ।
अब एक महिना पुगिसकेको छ लकडाउन भएको पनि, यहाँ दैनिक ज्याला मजदुरी गरेर खाने र सँगसँगै अन्य विविध बाहिरबाट पढ्न आएका विद्यार्थीहरू लगायतका व्यक्तिहरू आफ्नो जति जो गरेको थियो त्यो सकिएको अवस्था पनि हुन्छ। यहाँ राहत वितरणको कार्य कस्तो भइरहेको छ, के कसरी राहतका प्याकेजहरू के कस्ता छन्?
हामीले जति पनि यहाँ मजदुरी गरेर बस्ने व्यक्तिहरूलाई हामीले पहिलो चरण 526 जनालाई हामीले राहत बाँड्यौँ र अहिले पनि दोस्रो चरण होइन कि यो थप चाहिँ फेरि पहिला जो चाहिँ छुट्नु भएको थियो उहाँहरूको लागि 310 जना चाहिँ फेरि हामी बाँड्दैछौँ। केही अझै पनि साथीहरू अहिले तपाईँले देख्नु भएको छ केही विद्यार्थीहरू आउनु भएको छ, उहाँ चाहिँ स्याङ्जाको विद्यार्थीहरू हुनुहुँदो रहेछ, दुईवटा परिवार आउनुहुन्थ्यो, उहाँहरू पनि ल मलाई यस्तै छ। र अहिले पनि देख्नु भएको छ पाकिस्तानीहरू तपाईँले देख्नु भएको छ, उहाँहरू पनि आइरहनु भएको छ। मलाई लाग्छ अब 320 जना जतिलाई हामीले फेरि राहत बाँड्नुपर्ने। यो चाहिँ थप होइन कि पहिलेकै लट हो। हामी थप चाहिँ अहिले अब नगरपालिकाले दिएर फेरि सकेर फेरि राज्यले दिने निर्णय पनि त्यो चाहिँ पुनः थप हुनसक्छ। अहिले चाहिँ यो पुरानै जो चाहिँ छुट्नु भएको थियो उहाँहरूलाई हामीले दिएका छौँ। जस्तो 3जनालाई 5जना परिवारभन्दा माथिलाई हामीले 25 किलो चामल, 3 किलो दाल, 1 लिटर नुन, 1 किलो नुन, 1 लिटर तेल, साबुन हामीले दिएका छौँ।
अब त्यो
त्यसै गरी यो हामीले 2देखि 4 जना भित्रलाई 15 किलो चामल, 2 किलो दाल, तेल, नुन दिएको छौँ, साबुन दिएको छौँ। र एकजनाको लागि मात्र 5 किलो चामल, नुन, दाल, साबुन दिएको छौँ, उहाँलाई चाहिँ तेल दिएको छौँ। र हामीले यहाँ जति पनि आउनु भएको छ अहिलेसम्म हामीले लिएर उहाँको अवस्था हेरेर हामीले दिएका पनि छौँ।
हजुर, अब पहिलो चरणको राहत वितरण भइसकेको छ, दोस्रो चरणमै भनौँ थप भन्नुभयो। पहिलो चरणको राहत पाउने व्यक्तिहरूले पनि यो पाउँछन् कि उहाँहरूको स्थिति के कस्तो छ?
होइन, उहाँहरूलाई त होइन, यो चाहिँ किन भन्दा दोहोऱ्याउँदा हाम्रो यहाँ हामीले चेक गरिरहेका छौँ। जो चाहिँ पहिला छुट्नु भएको थियो, हामीले एक हप्ता फर्म लिँदा कोही छुट्नु भएको थियो, अब त्यस्ता व्यक्तिहरूलाई दिएको हो। हामीले दोहोऱ्याएर त हामीले दिएको छैनौँ, हामीले यहाँ चेक गरिरहेछौँ। त्यो चाहिँ हाम्रो कम्प्युटरमा पनि नागरिकता नम्बर हान्दा त डबल देखिँदैन, त्यो सबै चेक गरेका छौँ हामीले। कोही व्यक्तिहरूको चेक गरेको छ तपाईँको चाहिँ डबल भएछ भनेपछि उहाँको काटेका छौँ, लिइसक्यौँ भने काटेका छौँ। हामीले डबललाई होइन नपाउनलाई दिएको हो हामीले।
अब के कस्तो समस्या छ भने बाहिरबाट बस्ने विद्यार्थीहरू कतिपय बेलामा विद्यार्थी भनौँ अन्य मजदुरीहरू भनौँ, उहाँहरूको नागरिकता पनि नभएको अवस्था पनि हुन्छ, मानव नागरिकता अर्थात् अन्य केही परिचय पत्रहरू पनि नभएको अवस्था पनि छन्। त्यस्ता व्यक्तिहरूलाई राहत कसरी वितरण गरिन्छ? यदि कतिपय बेलामा साथी कम बसेको हुन्छ, लकडाउनमा परेर ऊ चाहिँ घरबेटीको नाम पनि थाहा नभएका व्यक्तिहरू पनि हामी समक्ष आइपुगेका छन् कति व्यक्तिहरू। यहाँ चाहिँ त्यस्ता खालका छन् कि छैन, छन् भने कसरी व्यवस्थापन गर्नुभएको छ?
हामीले पक्कै पनि अब नागरिकता नहुनु पनि यो देशको नागरिक या विदेशको नागरिक उहाँहरूलाई त राज्यले भोके राख्न पाइएन। किन नेपाल सरकारले चाहिँ एउटा छ विदेशी जो नेपाली विदेशमा छन् विदेशले व्यवस्था गर्ने र नेपालमा जो नागरिक विदेशी हुन्छ उहाँहरूले नेपाल सरकारले व्यवस्था गर्ने भन्ने छ। त्यो हिसाबले हामीले व्यवस्था गरेका छौँ। नागरिकता नभए पनि उहाँको मोबाइल नम्बर, मोबाइल यहाँ फर्ममा हामीले मोबाइल नम्बर राखिदिन्छ, किन भन्दा प्रायः सबैको मोबाइल नम्बर छ। त्यसले गर्दा भोलि उहाँहरू आउँदाखेरि हामीले त्यो मोबाइल नम्बर चेक गरेर हामीले दिएका छौँ। नागरिकता नहुनेलाई नै हामीले हाम्रो नगरपालिकाभरि सबैलाई दिएका छौँ।
अब यो राहत वितरणको क्रममा अहिलेसम्म कति अमाउन्टको हाराहारीमा चाहिँ यहाँहरूले यता हिसाब गर्ने हो भने कति अमाउन्ट चाहिँ राहत वितरणमा खर्च भएको छ?
अस्तिको पहिलो चरण हामीले 526 जनालाई बाँड्दाखेरि 7,51,000 चाहिँ हाम्रो 7,51,000 खर्च भएको छ। र अब यसको लागि चाहिँ हिसाब गरेको छैन, यहाँ क्याटेगोरी छ, किन 1 2 3टा कुपन आउँछ, त्यसले गर्दा अहिले चाहिँ ठ्याक्कै यति भन्न सकिँदैन। यो चाहिँ हिसाब गरेको छ, नाम चाहिँ हामीले सबै टिकेको छौँ र बाँडिसकेपछि चाहिँ त्यस पछाडि कति कसले लान्छ, कोही चाहिँ व्यक्तिहरू अहिले चाहिँ हेर्दाखेरि कोही मान्छे चाहिँ आफ्नो जिल्ला गइसक्यो पनि बुझिन आएको छ। यहाँ मैले फोन गरिरहेको छु, फोन ऊ रिसिभ हुँदैन, त्यसो केही व्यक्तिहरू चाहिँ आफ्नो जिल्ला भन्दा अब ठ्याक्कै भन्न सकिँदैन, भोलि चाहिँ सबै बाँडिसकेपछि मात्र थाहा हुने अवस्था हो।
अब यो राहत वितरणको क्रममा आइपर्ने समस्याहरू चाहिँ के रहेछन्? एउटा स्थानीय तह पनि सबैभन्दा नजिकको सरकार वडालाई आइपर्ने समस्याहरू चाहिँ के रहेछन्?
समस्या भनेको यस्तो छ, यहाँ चाहिँ अब समस्या भनेर त त्यति साह्रो त होइन। अब राज्यले एउटा नीति लियो, सबैलाई चाहिँ भोको राख्न हुँदैन भन्ने हिसाबले आएको हो। कोही मान्छेहरू चाहिँ कोठा बस्ने या ज्यालादारी गर्ने भने चाहिँ 20,000 30,000 चाहिँ भाडा तिर्ने मान्छे हुनुहुन्छ। कोही चाहिँ फ्ल्याटै लिएर सम्पन्न घरमा बसेको मान्छे, उहाँहरू पनि कोही त्यस्ता मान्छेहरू आउनुभयो जो चाहिँ यहाँ 220 को सिसीको पल्सर लिएर आउनुहुन्छ, हाताभरि औँठी छ, गलामा लेडिजहरूको सिक्री छ, त्यस्ता व्यक्तिहरू आउनु भएको थियो। उहाँहरूलाई चाहिँ हामीले तपाईँ चाहिँ योग्य हुनुहुन्न भने पठायौँ। किन भन्दाखेरि तपाईँको 5वटा औँलामा 4वटा त्यहाँ तोला तोलाका सुन लाएर आउने, गलामा 2-3 तोलाको सुन लाएर आउने, त्यो पल्सर लिएर आउने ती व्यक्तिहरू हामी चाहिँ अहिले खान पाएनौँ, हाम्रो अवस्था अब गयो गुज्री भइसकेको छ, हामी ज्यामी काम गर्ने मान्छे हौँ भन्नुभयो।
हजुर,
अब हामीले भन्यौँ तपाईँ चाहिँ यत्रो चाहिँ हेर्दाखेरि तपाईँको हातमा चाहिँ तपाईँको 4 तोला सुन छ, गलामा 2 तोला सुन छ, पल्सर लिएर आउनु भएको छ, तपाईँको चाहिँ योग्य मान्छे हुनुहुन्छ। त्यस्ता केही व्यक्तिहरूसँग हाम्रो चाहिँ अलिकति भनाभर उहाँहरू हामीसँग भनाभर पनि गर्नुभयो।
उहाँहरूको जवाफ के आउँछ त त्यसमा, के हो प्रतिक्रिया?
उहाँहरूले चाहिँ हामी चाहिँ अब ज्यामी काम गरेर खाने मान्छे हो, पाउनु पऱ्यो भन्ने कुरा हो। जब अब हामीले तपाईँ चाहिँ योग्य मान्छेको लागि त लिनु भएन, हामीले जो चाहिँ आवश्यकता हुनुहुन्छ, जसको चाहिँ चुलो बलेको छ ती व्यक्तिहरूलाई विशेष गरी राज्यले ध्यान दियो, तपाईँहरू चाहिँ योग्य हुनुहुन्न भनेर हामीले पठायौँ। केही व्यक्तिहरूले भनाभन पनि भएको अवस्था थियो, पछि उहाँहरू जानुभयो।
अब कतिपयलाई त कहाँ सम्पर्क गर्ने, कसरी चाहिँ मैले अब राहतको लागि गुहार्ने भन्ने पनि हुनसक्छ, सबैलाई जानकारी नभएको हुनसक्छ। हुन त तपाईँले सूचित गराइराख्नु भएको छ, तैपनि पहुँच नभएका व्यक्तिहरूलाई कसरी चाहिँ तपाईँसँग सम्पर्क गर्नु पर्यो भने कसरी राहत लिने, कसरी त्यो व्यवस्थापन गर्नुहुन्छ?
यसमा अब हामीले चाहिँ यहाँ हामीले एक चरण सबैलाई खबरका सुरुमा हामीले चाहिँ सुरुको लट बाँड्दाखेरि हामीले 10 दिन जति फर्म बुझेका थियौँ।
हजुर
त्यतिखेर यहाँ चाहिँ कस्तो सानो ठाउँ छ, यो घरमा बस्ने मान्छेले फर्म भऱ्यो भने उता अर्को घरमा बस्ने उहाँ आफै सूचित गर्नुहुँदो रहेछ क्या, फलानु ठाउँमा चाहिँ यस्तो भएको छ, वडाले यो गर्दैछ, तपाईँ त्यहाँ जानु भने।
हजुर
त्यसै हामीले यहाँ के चाहिँ फर्म सुरु गर्ने थियौँ, खबर दियो, हामी कहाँ त भिड लगाइहाल्यो, त्यसै हुँदो रहेछ। किन भन्दा यहाँ कसैको कसैको नाता चाहिँ त्यसरी बसिरहनु हुँदो रहेछ क्या बुझ्दाखेरि। त्यसले गर्दाखेरि आफू आफू नै त्यसरी सम्पर्क भएर प्रायः सबै त्यसरी नै आउनुभयो। अब यदि हामीले यो फर्म आज बन्द गर्छौँ, अब भोलि नगरपालिकाले चाहिँ फेरि दिने, फेरि खोल भन्ने अवस्था आयो भने फेरि खोल्ने हो, नत्र भने आजबाट बन्द गरे जति छुटेको छन् त्यसलाई दिन्छौँ।
हजुर।
त्यस पछाडि रहेको कसैको अवस्था चाहिँ नाजुक छ, खानै पाउनु भएको छैन, चुलै बलेन भने म वडाध्यक्ष मेरो मोबाइल नम्बर चाहिँ दिँदा हुन्छ या मेरो सदस्यहरूको नम्बर कसैको दिँदा हुन्छ। हामी उहाँहरूलाई चाहिँ यो वडामा कोही त्यस्तो व्यक्ति हुनुहुन्छ भने हामी उहाँहरूलाई चाहिँ भोके पर्न दिने छैनौँ। त्यो हामी व्यक्तिगत रूपमा पनि हामी गर्छौँ, राज्यको मात्रै मुख ताक्दैनौँ कि। म अहिले वडाध्यक्ष, मैले अहिले पनि गरिरहेको छु। कति विद्यार्थीहरू, बुढाबुढीहरू, आँखा नदेख्ने मान्छेहरूलाई व्यक्तिगत रूपमा पनि मैले गर्दै पठाइदिरहेको छु अहिले पनि। भोलि पनि कोही मान्छे त्यस्तो मैले खान पाइनँ भन्ने अवस्था आयो भने म तपाईँको यो च्यानल मार्फत चाहिँ म उहाँहरूलाई चाहिँ गर्न एकदम विश्वासका साथ भन्छु, दृढताका साथ भन्छु कि उहाँहरूलाई चाहिँ म भोकै पर्न दिन्न र उहाँहरूको घरमा जुन अवस्था छ त्यसलाई हेरेर हामीले गर्ने काम चाहिँ हामी गर्छौँ।
अन्त्यमा हाम्रो यो जुन च्यानल हेरिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
अब यो जुन यो च्यानल हेर्दै हुनुहुन्छ सबैलाई, अब यो कोरोनाको महामारीमा तपाईँहरू सबै आफआफ्नो घरमा बस्दिनुहोला। राज्यले निर्देशित गरेको कानुनलाई चाहिँ सबै नागरिकले पालना गरिदिनु होला। यो महामारीबाट बच्ने उपाय भनेकै सुरक्षित साथ बस्ने हो। त्यसमा चाहिँ राज्यको कानुनलाई सबैले पालन गरिदिनु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वडाध्यक्ष राजु खड्का। उहाँले आफ्नो विचार र वडाले गरिरहेको कामका विषयमा छोटो समयमा चर्चा परिचर्चा गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ र तपाईँ हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकमा पनि धेरै धेरै धन्यवाद छ।